नमस्कार, नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित सत्य तथ्य जानकारीहरू यहाँहरू समूह ल्याउनु हो। यसै सन्दर्भमा आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू समेटेर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। दर्शकवृन्द, अब भने हामी यहाँहरूलाई कालीगण्डकी गाउँपालिका स्याङ्जाको बारेमा देखाउन गइरहेका छौँ, जहाँ हालसम्मकै ठूलो निर्माण सम्पन्न जलविद्युत केन्द्र कालीगण्डकी ए रहनुका साथसाथै उल्लेखनीय सङ्ख्यामा धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू रहेका छन्।
प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश नेपालमा पर्यटकीय दृष्टिकोणले धेरै सम्भावना बोके तापनि ओझेलमा परेका असंख्य स्थानहरू छन्। यस्तै एउटा सुन्दर अनि रमणीय स्थान हो गण्डकी प्रदेश अन्तर्गत स्याङ्जा जिल्लाको सुदूरपश्चिममा अवस्थित कालीगण्डकी गाउँपालिका। बेलटारी, बाँसटारी, मिर्मी, बिर्घा आदि समथर भूभाग र जैपते, छाप, दक्षे, आलमडाँडा लगायतका माथिल्लो भूभागका क्षेत्रहरू रहेको यस गाउँपालिकामा उल्लेख्य संख्यामा धार्मिक ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू छन्। हालसम्मकै ठूलो निर्माण सम्पन्न जलविद्युत केन्द्र कालीगण्डकी ए पनि यसै गाउँपालिकामा रहेको छ। साबिकका श्रीकृष्ण गण्डकी, बिर्घा, आलमदेवी र चण्डी भन्ज्याङ मिलेर बनेको यस गाउँपालिकाको पूर्वतर्फ गल्याङ नगरपालिका, उत्तरमा गल्याङ नगरपालिका, गुल्मी जिल्लाको कालीगण्डकी तथा सत्यवती गाउँपालिका, पश्चिमतर्फ तानसेन नगरपालिका र दक्षिणतर्फ बगनासकाली गाउँपालिका र तानसेन नगरपालिका पर्दछन्। तीनतिरबाट कालीगण्डकी नदीले घेरेको यस गाउँपालिकाको कुल क्षेत्रफल 73.51 वर्ग किलोमिटर छ भने विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 21,728 जनसङ्ख्या रहेको तथ्याङ्क छ। यस गाउँपालिकाले पर्यटन क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै गाउँपालिकाको समग्र विकासलाई अगाडि बढाइरहेको छ। धार्मिक पर्यटनलाई बढावा दिन आलमदेवी, रानीघाट, आलमदेवी शिला, भृगुतुङ्गेश्वर, सीता गुफा र रुरु क्षेत्रलाई धार्मिक सर्किटको रूपमा जोड्ने र मिर्मीदेखि सेतीबेनी शिलासम्मको जलयात्रालाई जोड दिने, कालिका क्षेत्रपाल मन्दिर, कोट भगवती मन्दिर र भ्यू टावरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नीति लिएको छ। साथै यस वर्षदेखि 3वटा होमस्टे पनि सञ्चालनमा ल्याउन लागेको छ।
पाल्पा हुँदै रानीमहल हुँदै आलमदेवीसम्म ल्याउने पर्यटकलाई हामीले जोड्ने, यता मिर्मी हुँदै सेतीबेनीसम्म आउने पर्यटकलाई फेरि आलमदेवीसम्म लाने, उता भृकुटुङ्गेश्वर र रुरु क्षेत्रमा लाने र अत्यन्त पर्यटकीय ग्रामको रूपमा विकास गर्न हामी योजनाबद्ध लागेका छौँ। दैनिक 5-7वटा बसहरू जलविद्युत आयोजनाको ड्याम साइड हेर्न, पावर हाउस साइड हेर्न आइराख्नुहुन्छ कि उहाँहरूलाई हामीले रोक्न सकिराखेका छैनौँ कि। थोरै होटलको व्यवस्थापन, होटल पनि कम छ। बागलुङबाट आउने पर्यटक जो बोटिङ गरेर आउनुहुन्छ उहाँहरूलाई पनि हामी चिया खुवाएर पनि रोक्न सकेका छैन। उत्रनुहुन्छ, बस चढ्नुहुन्छ, आउनुहुन्छ। त्यो सन्दर्भमा त्यहाँको व्यवसायी र हामी खास गरी यो पोखराको व्यवसायीसँग जोड्ने र त्यो उहाँहरूलाई एक रात भए पनि हामी त्यहाँ राख्ने व्यवस्थापन गर्नुपर्छ। तब पर्यटनको क्षेत्र पर्यटकको रूपमा त्यो आकर्षण ठाउँ बन्छ भन्ने हामीलाई लागेको छ।
यस गाउँपालिकाको वडा नम्बर 3 मा रहेको प्रसिद्ध आलमदेवी मन्दिरमा दशैंको अवसरमा भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ।
भीमसेनपाटीको चाहिँ फेडमा चाहिँ रुखमा चाहिँ त्यो डोली राख्दाखेरि त्यहीँ अलप भएकोले गर्दाखेरि आलमदेवी आलमदेवी भन्दा भन्दै आलमदेवी हुन आएको। यो दसैँ जति यो नौदुर्गा सुरु हुन्छ, नौदुर्गादेखि हाम्रो चाहिँ माघसम्म चाहिँ एकदमै भिड हुन्छ। हाम्रो चाहिँ देवीले के भन्नुभएको रहेछ भने 15 वर्षभन्दा मुनिको बच्चालाई हामी पुजारी गराउँछौँ। हामी नित्य बिहान र साँझ पूजाआजा हामी सबै पूजा गर्छौँ। अहिले स्कुलले गर्दाखेरि 9 बजे, बिहान 9 बजेसम्म हाम्रो बच्चाहरू रहन्छ।
नेपालमै पहिलो पटक स्टिमर सञ्चालन विक्रम सम्वत 2059 सालमा कालीगण्डकी नदीको जलाशयमा भएको हो। तत्पश्चात स्थानीयहरूले यसलाई व्यवसायको रूपमा अगाडि बढाउँदै आएका छन्। यसलाई व्यवस्थित रूपमा अघि बढाउनका लागि गाउँपालिकाले समन्वयात्मक भूमिका निर्वाह गर्न प्रयास गरिरहेको छ।
नेपालकै एउटा भन्दाखेरि पानी जहाज चल्ने ठाउँ भनेकै कालीगण्डकी जलविद्युत परियोजनाको जलाशय हो, जहाँ चाहिँ 150 जना मान्छे बोक्न सक्ने स्टिमरहरू त्यहाँ सञ्चालनमा छन् र त्यसलाई पनि हामीले अझै चाहिँ आधुनिक तरिकाले परिष्कृत रूपमा लानुपर्छ भनेर हामीले विकास गर्न खोजिरहेको अवस्था छ। धेरै नै पर्यटकहरू हाम्रो वार्षिक रूपमा गइरहेको अवस्था छ र अब उनीहरूलाई आजसम्म जाने र भिजिट गर्ने र आउने अवस्था थियो भने अब तिनीहरूलाई कसरी रोक्न पर्न सकिन्छ भनेर पनि गाउँपालिकाले प्लानिङ गरिरहेको अवस्था छ।
कालीगण्डकी जल यातायात प्रणाली सञ्चालन भएको मिति 2065 सालदेखि हो। यहाँबाट सेधुनी जानको लागि मान्छेहरू आइरहन्छन्। राम्रो व्यवस्थित छ। बुढा बाजेहरूले भन्ने कुराहरू गर्थे, शिला शालिग्राम भगवानको त्यसमा गाईहरूको अवतार लिएर बसोबास भएको भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यही आधारमा चाहिँ अब धार्मिक स्थललाई पर्यटकीय गन्तव्य मान्दै आइरहेको छ।
यस गाउँपालिकाका सबै वडाहरूमा कच्ची सडक पुर्याइएको छ र वडाको केन्द्र गाउँपालिका केन्द्रसँग जोड्ने सडकलाई बाह्रै महिना सुचारू गर्न सकिने गरी सडकको विस्तार र स्तरोन्नति गर्न जोड दिइएको छ। यसैगरी प्रदेश नम्बर 5 सँग जोड्ने जैपते बारीचौर रिडी सडक खण्ड, छाप दप्छे रिडी सडक खण्ड र मिर्मी रानीघाट सडक खण्ड कालोपत्रे गर्न जोड दिइएको छ भने 5 वर्षभित्र 7वटा मोटरवे पुल निर्माण सम्पन्न गर्ने योजना बनाइएको छ, जसमध्ये 2वटाको निर्माण कार्य सम्पन्न भइसकेको छ।
स्थानीय तह नभन्दै करिब करिब 20 किलोमिटर, 17-18 किलोमिटर जति मात्रै पिच बाटो जो कालीगण्डकी जलविद्युत आयोजनाले गरेको मात्रै थियो। अरू दुर्गम क्षेत्र अधिकांश भागहरू दुर्गम रहेको थियो र हामी जति बेला निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि अहिले करिब करिब कालीगण्डकीको कच्ची बाटो भए पनि बाटो नजोडेको टोल अब बाँकी छैन।
कालीगण्डकी गाउँपालिकाको न्यायिक समितिमा यस आर्थिक वर्षमा हालसम्म 7वटा सामान्य मुद्दा दर्ता भएका छन्, जसमध्ये 4वटाको मेलमिलाप भइसकेको छ।
पहिलोचोटि आउँदा त होइन, पीडित पक्ष त आवेशमा आइहाल्छ। हामीले चाहिँ उसलाई पहिलो पटक बोलाउँदाखेरि सामान्य छलफल एकान्त भनौँ न, प्रत्येक टिमलाई छुट्टा छुट्टै बोलाएर छलफल गराइयो। एउटा दुईवटा मुद्दामा उहाँहरू पहिलोचोटिमा नै एकैचोटि मेलमिलाप गर्न मान्नु भएन। त्यसपछि हामीले केही दिनको लागि ल हुन्छ, फेरि छलफललाई प्रक्रिया बढाउने गरी तपाईँहरूलाई बोलाउँछौँ भनियो।
यस गाउँपालिकाले महिला, अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक, विपन्न र लोपोन्मुख तथा सीमान्तकृत समुदायको संरक्षणका लागि उनीहरूलाई विभिन्न किसिमका क्षमता वृद्धि गर्ने तालिमहरू प्रदान गर्दै आइरहेको छ।
राइट फर चिल्ड्रेनद्वारा सञ्चालित तपाई हाम्रो आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौँका प्रतीक्षारत सम्पूर्ण श्रोता साथीहरूमा म सफिना
र म दृष्टिको हार्दिक स्वागत एवं न्यानो अभिवादन।
बालबालिकाको हितमा पनि समूह गठन गरेर अगाडि जाने, वक्तृत्व कला, उहाँहरूको नेतृत्व विकास, त्यस्ता त्यस्ता कार्यक्रमहरू त विद्यालय मार्फतबाट नै गरिरहेका छौँ र कुनै दिवसमा हामीहरूले गाउँपालिका स्तरीय कार्यक्रम गरेर पनि उहाँहरूलाई यहाँसम्म ल्याएर उहाँहरूको वक्तृत्व क्षमताको बारेमा हामीहरूले त्यस्ता कार्यक्रमहरू चलाइसकेका छौँ। गत साल चाहिँ नेतृत्व विकास तालिम भनेर उहाँहरूको क्षमता वृद्धि गर्नको लागि विभिन्न वार्डमा एकदमै कमजोर वार्डहरूमा चाहिँ भनौँ न त्यहाँ त्यस्ता खालका महिला दिदीबहिनीहरूको लागि त्यो तालिम लगाइयो भने कतिपयमा फेरि उत्पादनमुखी कार्यक्रम दिन पर्यो हैन। हामीहरू चाहिँ केही गर्न चाहन्छौँ भनेर केही ठाउँमा कटिङ लिनुभयो, अनि अचार बनाउने तालिम, कम्प्युटर तालिम अलि दक्ष भएकोलाई त्यस्तै त्यस्तै 3-4वटा तालिमहरू लिइसक्नु भएको छ।
कालीगण्डकी गाउँपालिकाले प्राविधिक शिक्षामा जोड दिँदै गत वर्ष वीरेन्द्र मावि जैपतेमा प्राविधिक शिक्षालय स्थापना गर्ने कार्य प्रारम्भ गरिसकेको छ र यस आर्थिक वर्षमा थप एक प्राविधिक विद्यालय सञ्चालन गर्न अध्ययन गर्ने भएको छ। शिक्षामा आइसिटी अर्थात् सूचना प्रविधिको विकास र प्रयोगलाई अनिवार्य बनाउने तयारी भएको छ। यसै वर्ष 8 विद्यालयहरूमा व्यवस्थित लाइब्रेरी कार्यक्रम सञ्चालन भएको छ। खेलकुदलाई प्रोत्साहन गर्न एक वडामा कम्तीमा एक खेलकुद मैदान निर्माण गर्ने योजना बनाइएको छ भने यस वर्षदेखि अध्यक्ष कप खेलकुद प्रतियोगिता आयोजना भएको छ। कालीगण्डकी गाउँपालिकाले स्थानीयहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि छिट्टै नै मिर्मीमा 15 शैय्याको अस्पताल निर्माण गर्ने तयारी गरेको छ। यस्तै ज्येष्ठ नागरिकहरूलाई घरमै गई स्वास्थ्य जाँच गर्न घर घरमा स्वास्थ्यकर्मी अभियान सञ्चालन गरिरहेको छ। यसका साथै गाउँपालिकाले आफ्नै एम्बुलेन्स व्यवस्था गर्ने नीति लिएको छ।
हामी गत सालदेखि नै 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामी घरमै गएर उहाँहरूको स्वास्थ्य चेकअप गराउने, बिरामी भए पनि नभए पनि हामी चेकअप गराउने र त्यसपछि कुनै गम्भीर किसिमको रोग रहेछ भने फेरि अस्पतालसम्म जानलाई हामी सहयोग गर्ने काम गरिराखेका छौँ। अस्पताल पनि हाम्रो कालीगण्डकीको सन्दर्भमा अत्यन्त गाह्रो छ। हाम्रो कुनै पनि स्वास्थ्य अथवा डाक्टरहरू छैनन्, याचीहरूले मात्रै सञ्चालन गरेको छ। अस्ति मात्रै एउटा 15 शय्याको अस्पताल स्वीकृति भएको छ।
स्वच्छ खानेपानीमा जनताको पहुँच बढाउन एक घर एक धारा कार्यक्रम लागू गरिएको छ, जस अन्तर्गत 1300 घरधुरीमा धारा जडान भइसकेको छ।
आर्थिक वर्षमा मात्रै झन्डै 1200-1300 घरधुरीमा अहिलेसम्म खानेपानी योजनाहरू एक घर एक धारा निर्माण भइसकेको छ भने अनि यो आर्थिक वर्षमा 1500 पुग्ने गाउँपालिकाले लक्ष्य राखेको छ। लिफ्टिङ अब अहिलेसम्मको अवस्थामा 3 स्टेज लिफ्टिङ गरिएको छ। 314 घरधुरीसम्मकोलाई लिफ्टिङ खानेपानीहरू पुर्याइराखिएको छ।
पहिला कुरिराख्न पर्थ्यो, टाइम अनुसार भर्नु पर्थ्यो, पानी कम हुन्थ्यो। अहिले चाहिँ टाइममा खुल्दाखेरि अनि पानी सजिलो भएको।
यहाँका जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउनमा पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रमले पनि सघाउ पुर्याएको छ।
झिमिर्दी खानेपानी तथा बेलटारी गफुना खानेपानी दुईटा सञ्चालन गरिरहेका छौँ र यो सञ्चालन गरेकोलाई अब आर्थिक तथा प्राविधिक सहयोग पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ आयोजनाले सुरु सपोर्टिङ गरेको छ। 30% हामीले जनसहभागिता जुटाएका छौँ र 70% उनले सहयोग गरेको छ। यो फिनल्यान्ड सरकार, नेपाल सरकार र स्थानीय सरकार तिनटाबाट मिलेर यो आर्थिक सहयोग उनीहरूले दिएका छन्।
यस गाउँपालिकाले कृषि क्षेत्रलाई उत्पादन प्रमुख क्षेत्रको रूपमा विकास गर्न मल, खाद, बिउ बिजन, बिरुवा, औषधि र उपकरणहरू उपलब्ध गराउँदै आएको छ। यसका साथै पशुपालक किसानहरूलाई उन्नत जातका पशुहरू उपलब्ध गराउने र पशु बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि लाने योजना रहेको छ। कालीगण्डकी किनारमा रहेका टारी खेतहरूमा सिँचाइको व्यवस्था गरी कृषि उत्पादनमा वृद्धि गर्न नदीबाट लिफ्टिङ गरी सिँचाइको आवश्यक प्रक्रिया अगाडि बढाइएको छ।
अहिले हामीले गाउँपालिकाले बिउहरू काँक्रा, घिरौँला, करेला, लहरेबारीहरू लगायत टमाटर, धनियाँहरू यो बिउ बिजन वितरण गरिराखेको छ। यसको व्यापार अलि हाम्रो कम छ। व्यापार त राम्रो हुन्थ्यो, तर बिउ सङ्कलन केन्द्र नहुँदाखेरि हामी किसानले बोकेरै वहाँसम्म लानु परिराखेको छ।
हामीले कालीगण्डकी गाउँपालिकाको बजेट व्यवस्थापनका विषयमा यहाँका लेखापाल प्रकाश खनालज्यूसँग केही जानकारी लिएका थियौँ।
पहिला असारमा भएको सभाले 32 करोड भएको बजेटलाई अहिले सङ्घीय सरकारको विशेष अनुदान अनि गएर समपूरक अनुदान, प्रदेश सरकारको साझेदारी कार्यक्रममा 47 करोड बजेट अहिले हामीले पारित गरेका छौँ अस्ति भर्खर दोस्रो सभाले। यो वर्ष पनि राम्रो छ। त्यही विकास निर्माण कार्यक्रमहरू एकदम उत्साहजनक छन्। विभिन्न खानेपानी, सडकका टेन्डर प्रक्रियाहरू 6वटा सम्पन्न भइसके, एउटा बाँकी छ। सरलाई आगामी वर्षको लागि पनि वडा वडामा सीमा लिने कुरा भइरहेछ। बजेटमा के छ आवश्यकता, तयारीमा हामी लाग्दैछौँ। यो वर्ष पनि राम्रो अब स्थानीय गाउँलाई सक्षम बनाउने, यसलाई कसरी आत्मनिर्भर बनाउन सक्ने भन्ने कुरामा जोड हामी सबैको छ।
कालीगण्डकी गाउँपालिकाले सूचना प्रविधिमा अग्रसर हुँदै प्रत्येक वडाबाट अनलाइन सेवा प्रवाह गरिरहेको छ, जसका लागि केन्द्रीय पञ्जीकरण विभागले यस गाउँपालिकालाई पुरस्कृत पनि गरिसकेको छ।
ई-गभर्नेन्स सेवा सुरु गरेर पब्लिक सर्भिस डेलिभरीलाई अझै दुरुस्त र अझै राम्रो गराउन हामी अगाडि बढिरहेको अवस्था छ। थोरै अत्यन्तै गाउँपालिका स्याङ्जाको सबैभन्दा सुदूरपश्चिममा रहेको गाउँपालिका हुँदा कर्मचारी अभाव हामीले सधैँभरि भोग्यौँ। यद्यपि कहिल्यै पनि सेवा प्रवाहलाई हामीले कसरी हुन्छ दुरुस्त बनाउन हामी अगाडि बढ्यौँ र गत आर्थिक वर्षमा एक वर्ष अगाडि नै हामीले केन्द्रीय पञ्जीकरण विभागबाट नै अनलाइन प्रत्येक वडाबाट अनलाइन सेवा सुरु गरेर हामी पुरस्कृत भइसकेको अवस्था छ।
हरेक क्षेत्रमा प्रचुर सम्भावना बोकेको यस कालीगण्डकी गाउँपालिकाले दिगो र सन्तुलित विकासका माध्यमबाट यहाँका जनताहरूको आर्थिक, सामाजिक रूपान्तरण गरी सुशासनका माध्यमबाट सेवा प्रवाहलाई पारदर्शी तथा नतिजामुखी बनाउने लक्ष्य लिएको छ। कालीगण्डकी गाउँपालिका, गण्डकी प्रदेश, बिर्घा, स्याङ्जा।
आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।